मानिसहरूको दैनिकी जीवन निकै परिवर्तन भएको छ। फुर्सदमा खाने समय समेत हुँदैन मानिसहरूलाई। समय भन्दा पनि कुन समयमा के खाने भन्ने विषय समेत पत्तो पाउँदैनन् मानिसहरू। केही खानेकुरा खाली पेटमा खाँदा विष समान हुन्छ। यसले मानव स्वास्थ्यलाई निकै ठुलो हानि पुर्याउँछ। के के कुरा खाली पेटमा खानु हुँदैन, यस विषयमा आज हामीले यस भिडियोमा चर्चा गरेका छौँ। कृपया यस भिडियो अन्तिमसम्म स्किप नगरिकन हेर्न अनुरोध छ। सोडा। सोडामा कार्बोनेट एसिडको मात्रा धेरै हुन्छ। यदि खाली पेटमा सोडा खाने हो भने तमतम लाग्ने तथा असहज महसुस हुन सक्छ। गोलभेडा। गोलभेडामा एसिडको मात्रा हुन्छ। खाली पेटमा अघुलनशील पदार्थ पैदा गर्छ। खाली पेटमा गोलभेडा खानु पेटमा पत्थर बन्ने कारण बन्न सक्छ। औषधि। औषधि दिँदा नै चिकित्सकले भनेका हुन्छन् खाली पेटमा सेवन नगर्नुहोला। हो, खाली पेटमा जुनसुकै एलोपेथिक औषधि पनि सेवन गर्दा पेटमा एसिड निस्किएर शरीरमा असन्तुलन पैदा हुन्छ। रक्सी। खाली पेटमा मदिराजन्य पदार्थ भुलेर पनि सेवन नगर्नुहोस्। यसले पेटमा जलन पैदा गर्नुको साथै सही तरिकाले खाना नपच्ने समस्या निम्त्याउँछ। चटपटे भोजन। कहिलेकाहीँ खाली पेटमै चटपटे भोजन खाने गरिन्छ, तर यो स्वास्थ्यका लागि हानिकारक हुन्छ। चिया कफी। खाली पेटमा चिया कफी पिउनु पनि सबैभन्दा घातक हुन्छ। कफीमा पाइने कैफिनले स्वास्थ्यमा असर पुर्याउँछ। चियामा हुने अधिक एसिडले पनि खाली पेटमा समस्या पैदा गरिदिन्छ। त्यसै गरी रहेको छ दही। स्वास्थ्यवर्धक चिज हो दही, तर खाली पेटमा खानु निकै घातक हुन्छ। खाली पेटमा खाएको दहीले शरीरमा घातक केमिकललाई निम्त्याउँछ। केरा। खाली पेटमा केरा खानाले शरीरमा म्याग्नेसियमको मात्रा अत्याधिक बढ्न जान्छ, जसकारण शरीरमा क्याल्सियम र म्याग्नेसियमको मात्रामा असन्तुलन पैदा हुन्छ। त्यसैले खाली पेटमा केरा नखानु नै बेस हुन्छ। आदरणीय दर्शकवृन्द, यो त थियो खाली पेटमा के के खानेकुरा खानु हुँदैन त्यस सम्बन्धी विशेष स्वास्थ्य टिप्स। तपाईँलाई यस जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्दछ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै यस्तै यस्तै सूचना, सङ्गीत र मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियो रिपोर्टबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।